घोषणापत्रमा विज्ञान तथा प्रविधि। चुनाव हुन केही दिन मात्र बाँकी छ। राजनीतिक दलहरूले आफ्ना घोषणापत्र सार्वजनिक गरिसकेका छन्। घोषणापत्र अनुसार हरेक दलले समृद्ध नेपाल निर्माण गर्न सामाजिक आर्थिक विकास गर्ने प्रतिबद्धता जाहेर गर्दै त्यसका लागि विभिन्न माध्यम अपनाइने बताएका छन्। आजको युगमा विज्ञान र प्रविधिलाई आर्थिक विकासको यन्त्र मानिन्छ र वैज्ञानिक एवं प्राविधिक क्षमताको उचित विकास नगरी उच्च आर्थिक उन्नति हासिल गरेको मुलुकको उदाहरण आज विश्वमा कतै भेटिँदैन। तसर्थ आर्थिक विकासका लागि विज्ञान प्रविधिको विकास र उपयोग एक महत्त्वपूर्ण माध्यम हो। आर्थिक विकासमा वैज्ञानिक क्षमताको भूमिका राम्ररी बुझेर संयुक्त अधिराज्यका प्रधानमन्त्री गोर्डन ब्राउनले आजको विश्व अर्थतन्त्रमा उदाउँदै गरेका नयाँ मुलुकहरूसँग सफलतापूर्वक प्रतिस्पर्धा गर्न आफ्नो देशले निरन्तर वैज्ञानिक क्षमताको विकास गर्दै लैजानुपर्ने र यसका लागि विद्यालयदेखि विश्वविद्यालयसम्म विज्ञान शिक्षामा जोड दिनुपर्ने बताएका थिए। माइक्रोसफ्ट कम्पनीका अध्यक्ष बिल गेट्सले पनि विश्व अर्थतन्त्रमा संयुक्त राज्य अमेरिका अग्रस्थान ओगट्न सफल हुनामा मूलत आफ्नो देशको वैज्ञानिक क्षमता जिम्मेवार भएको र भविष्यमा पनि सो स्थान कायम राख्न विज्ञान तथा प्रविधि क्षेत्रको विकासमा निरन्तर जोड दिनुपर्ने बताएका थिए। उक्त लक्ष्य प्राप्तिका लागि अमेरिकामा अध्ययनरत अन्य देशका विज्ञान तथा प्रविधिका विद्यार्थीलाई समेत अध्ययन पश्चात अमेरिकामा सजिलै काम गर्न र बस्न पाउने कानुनी व्यवस्था गर्न समेत उनले अमेरिकी सरकारलाई सुझाव दिएका थिए। नोबेल पुरस्कार विजेता वैज्ञानिक द्वय सीभी रमन र अब्दुस सलामले विश्वका गरिब मुलुकको आर्थिक र सामाजिक रूपान्तरणमा विज्ञान तथा प्रविधिको क्षमता विकासले प्रमुख भूमिका खेल्ने बताएका थिए। मुलुकको आर्थिक विकास र वैज्ञानिक क्षमता बीचको घनिष्ठ अन्तसम्बन्धलाई राम्ररी बुझेर भारत, चीन, दक्षिण कोरिया, मलेसिया, सिङ्गापुर, ताइवान जस्ता कतिपय विकासोन्मुख देश समेत केही दशकभित्रै ठूलो आर्थिक उन्नति हासिल गर्न सफल भएका छन्। नयाँ संविधानबाट समृद्ध नेपाल बनाउन अग्रसर नेपालका दलहरूको चुनावी घोषणापत्र अध्ययन गर्दा हाम्रा अधिकांश राजनीतिज्ञ र दलहरूले देशको सामाजिक आर्थिक विकासमा विज्ञान र प्रविधिको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने विश्वमान्य तथ्य बुझ्न सकेको देखिएन। काङ्ग्रेस, एमाले, माओवादी, माले, सद्भावना पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, नेमकिपा, जनमोर्चा, नेपाल राप्रपा, राप्रपा नेपाल, राजपा, मधेसी जनअधिकार फोरम, नेकपा एकीकृत, नेकपा संयुक्त, राष्ट्रिय जनमोर्चा आदि जस्ता राजनीतिक दलहरूको घोषणापत्र अध्ययन गर्दा कृषि, खानेपानी, सिँचाइ, जलस्रोत, वैकल्पिक ऊर्जा, स्वास्थ्य, वातावरण संरक्षण, जडीबुटी एवं अन्य वन पैदावारको प्रयोग जस्ता विभिन्न प्रविधिसँग सम्बन्धित क्षेत्रको विकास गर्नेबारे धेरैजसो घोषणापत्रमा उल्लेख गरेको पाइन्छ। देशमा वैज्ञानिक क्षमताको विकास गर्न नेकपा एमाले र नेकपा माओवादीले मात्र आफ्ना घोषणापत्रमा विज्ञान प्रविधि नीतिको उल्लेख गरेको देखियो। एमाले बहु विश्वविद्यालयको अवधारणा अनुरूप कृषि, वन, प्राविधिक, खुल्ला र प्रौद्योगिक विश्वविद्यालयहरू स्थापना गर्ने, प्राविधिक विद्यालय सञ्चालन गर्ने र योग विज्ञान, आयुर्वेद, प्राकृतिक चिकित्सा विकासका लागि जनशक्ति र पूर्वाधारका लागि लगानी गर्ने उल्लेख गरेको छ। विज्ञान तथा प्रविधिलाई अघि बढाउने, समाजमा वैज्ञानिक चेतनाको अभिवृद्धि गरिने, परम्परागत प्रविधिको आधुनिकीकरण र क्षमता अभिवृद्धि गरिने, आधुनिक प्रविधिसँग राष्ट्रको विकास प्रक्रियालाई आबद्ध गरिने तथा मुलुकको आधुनिकीकरणका लागि विज्ञान र प्रविधिको अनुसन्धानका साथै त्यसको अधिकतम उपयोग गरिने नेकपा एमालेको घोषणापत्रमा बताइएको छ। माओवादीले विज्ञान तथा प्रविधिको उचित प्रयोग गरी तीव्र वृद्धिदर हासिल गर्ने र त्यस निम्ति शिक्षा र मानवीय संसाधनको विकासमा विशेष जोड दिने बताएको छ। विज्ञान तथा प्रविधिलाई प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्म विशेष प्राथमिकता दिइने र कृषि, वन, इन्जिनियरिङ, मेडिसिन, सूचना प्रविधि, व्यवस्थापन आदि क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरका विशिष्ट शिक्षण तथा अनुसन्धान केन्द्रहरू स्थापना गर्नुको साथै कृषि र वन विश्वविद्यालयको स्थापना गर्ने नीति लिने उल्लेख गरिएको छ। त्यसैगरी एलोपेथिक, आयुर्वेदिक, होमियोप्याथिक, युनानी, एक्युपङ्चर, एक्युप्रेसर, प्राकृतिक चिकित्सा तथा योग सम्बन्धी छुट्टा छुट्टै र एकीकृत कलेजहरू स्थापना गरिने लेखिएको छ। नयाँ प्रविधि विकास गर्ने र प्रविधि विशेषज्ञलाई आर्थिक अनुदानका साथै प्रविधि विकासका लागि आवश्यक सहयोग प्रदान गर्ने व्यवस्था गरिने र वैज्ञानिक तथा प्राविधिक प्रतिभा पलायन रोक्न राज्यका तर्फबाट विशेष कार्यक्रम ल्याइने पनि माओवादीको घोषणापत्रमा उल्लेख गरिएको छ। काङ्ग्रेसले युवा पुस्तालाई ज्ञान र प्रविधि शक्तियुक्त बनाएर सुरक्षित भविष्य सुनिश्चित गर्नु राज्यको कर्तव्य हुनेछ भनी आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। सरकारको नेतृत्व गरिरहेको र देशकै एक प्रमुख दल काङ्ग्रेसले समेत आफ्नो घोषणापत्रमा विज्ञान तथा प्रविधि क्षेत्रको विकास र महत्त्वको बारेमा स्पष्ट नीति उल्लेख नगर्नुलाई अनौठो मान्नुपर्छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विभिन्न अवसरमा विज्ञान तथा प्रविधि क्षेत्रको विकासको आवश्यकताबारे बोल्ने गर्नुहुन्थ्यो। तर संविधान सभा जस्तो महत्त्वपूर्ण चुनावको बेला पार्टीको घोषणापत्रमा पार्टी सभापति एवं प्रधानमन्त्रीको उक्त विचार समावेश नहुनुलाई निश्चय पनि विडम्बनापूर्ण मान्नुपर्छ। यसैगरी राप्रपा, राजपा, नेमकिपा, नेपाल सद्भावना पार्टी, तमलोपा, मजफो जस्ता चर्चित राजनीतिक दलका साथै अन्य दलले पनि आफ्नो घोषणापत्रमा विज्ञान तथा प्रविधिबारे कुनै उल्लेख नगर्नुबाट देशमा यस क्षेत्रको विकासप्रति राजनीतिक प्रतिबद्धताको अभाव भएको स्पष्ट देखिन्छ। यो अन्ततः देशको लागि लाभप्रद हुने छैन। चुनावपछि दलले घोषणापत्रमा उल्लेख भएका कतिपय विषयलाई विभिन्न कारणले गर्दा कार्यान्वयन नगरेको उदाहरण पाइन्छ। काङ्ग्रेस तथा अन्य राजनीतिक दलले पनि घोषणापत्रमा उल्लेख गर्न छुटाएका विज्ञान र प्रविधि जस्तो महत्त्वपूर्ण कुराप्रति संविधान तयार गर्दा उचित ध्यान दिनेछ भनी आशा गर्न सकिन्छ। हुन त हाम्रो जस्तो वैज्ञानिक चेतनाको अभाव भएको देशमा घोषित विज्ञान तथा प्रविधि नीतिले चुनावमा कुनै पनि राजनीतिक दललाई खासै असर नपर्ला। तथापि संविधान जस्तो देशको मूल कानुनमा विज्ञान र प्रविधि जस्तो महत्त्वपूर्ण विषयको विकास र उपयोगका बारे उचित स्थान दिनु समृद्ध नेपाल निर्माणको निम्ति अत्यन्त जरुरी छ। यसतर्फ सबै दलबीच सहमति हुनु नितान्त आवश्यक छ। होइन भने समृद्ध नयाँ नेपाल निर्माण गर्ने प्रतिबद्धता पूरा हुन कठिन पर्छ। कान्तिपुर, चैत 19, 2064।